यो मानव सेवा आश्रम अनि मानव सेवा फाउन्डेसन भन्ने एउटा दुविधा पनि छ, यो क्लियर पारिदिनुहोस् न।
मानव सेवा आश्रम 2069 साल भाद्र 13 गते मकवानपुर हेटौँडामा स्थापना भएर अहिले सातै प्रदेशको 23वटा जिल्लामा 34वटा सेवा केन्द्रहरू मार्फत नेपालको सडक पेटी र सार्वजनिक स्थलमा बेसहारा भएर अभिभावकविहीन भएर रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी बाबु नानीहरूको आश्रयस्थल हो। जसको कोही छैन, जसको केही छैन, उनीहरूको मानव सेवा आश्रम छ र विशुद्ध सडक पेटी र सार्वजनिक स्थलमा बेसहारा भएर रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आश्रयस्थल हो भने सँगसँगै मानवता प्रवर्धन गर्ने महाअभियान हो। स्वाभाविक रूपले अहिले पोखरामा जब हामीले महायज्ञ गर्ने भनिरहँदा अहिले धेरै हाम्रा शुभेच्छुक सहयोगी पोखरावासी गण्डकी प्रदेशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मानव सेवा आश्रम र मानव सेवा फाउन्डेसन एउटै होइन र एक वर्ष अगाडि मात्रै यज्ञ गरेको होइन र भन्ने खालको कन्फ्युजन छ। म यो टेलिभिजनको माध्यमबाट, फेवा टेलिभिजनको माध्यमबाट यो भ्रममा नभइदिनका लागि अनुरोध गर्छु। योभन्दा अगाडि केही समय अगाडि भएको महायज्ञ त्यो फरक संस्थाले गरेको, मानव सेवा भनेपछि मान्छे झुक्किनु भयो र मानव सेवा आश्रमै हो भनेर पनि धेरैजनाले गएर त्यहाँ सहयोगहरू गर्नुभएको हामीसँग अनुभवहरू छ। तर त्यो संस्थाले पनि आफ्नो ठाउँमा राम्रो कर्म गरिराख्नु भएको छ, तर विशुद्ध फरक संस्था हो।